प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँदर नियन्त्रणका लागि दिर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले दीर्घकालीन रूपमा बाँदर नियन्त्रण गर्नुपर्ने कारणहरूको अध्ययन गरी समाधान खोज्न र त्यसमा जटिलता देखिए एक महिनाभित्र समितिमा जानकारी गराउन वन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले जङ्गली जनावरलाई मानव बस्तीमा आउनका लागि रोक्न आवश्यक सुरक्षाको प्रबन्ध गरी क्षतिको न्यूनीकरण गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बाँदर, बँदेल, दुम्सी, नीलगाई लगायतका जङ्गली जनावरबाट कृषि बालीमा गरिरहेको क्षतिको उचित मूल्याङ्कन गरी आवश्यक क्षतिपूर्तिको पहल गर्न पनि निर्देशन दिएको छ। बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले अहिले ग्रामीण क्षेत्रमा रातो बाँदरको समस्या निकै देखिएको भन्दै यसअघि भारतमा अध्ययन गरेर प्राप्त भएको प्रतिवेदनको आधारमा समाधान खोजिने जानकारी दिए। उनले वन्यजन्तु सम्बन्धी ऐन कानुनहरूको समयानुकूल परिमार्जन गरी विकास र जनमैत्री बनाउनका लागि पहल गर्ने उल्लेख समेत गरे।
अहिलेको प्रमुख विषय अरू जोड्दै गर्दा पनि, तर आजको प्रमुख विषय भनौँ या यो समितिमा चर्चा र विशेष गरी महत्त्वका साथ छलफल भएको अहिले देशमा विद्यमान समस्या भनेको यो रातो बाँदरको बढी समस्या देखिएको छ र यो विषयमा संसदमा पनि स्वयं अहिलेको हाम्रो सभापतिज्यूले धेरै पटक उठाउनु भएको थियो र धेरै माननीयज्यूहरूले यो विषयमा गम्भीरताका साथ संसदमा पनि आवाज उठिरहेको हो र यो समितिले पनि यसका समस्या र समाधानका बारेमा पनि धेरै पहलहरू भएको कुरा यहाँहरू हामीलाई थाहै छ। र विशेष गरी अब एउटा विज्ञको टिम इन्डियामा पठाएर त्यहाँको अनुभवलाई ल्याएर यहाँ हामीले त्यसको अगाडि बढाउने जुन कुरा भएको थियो र त्यसको रिपोर्ट आएको पाइयो, भर्खरै यहाँ रिपोर्ट आएको पाइयो र यो सायदै अब हाम्रो माननीय विष्णु कार्कीज्यूले भन्नुभयो जस्तै राजनीतिक अलिकति यो उसले गर्दा पनि यो बिचमा मिटिङ बस्न नसकेर सायद उहाँहरूको यो छलफल नभएको अवस्था होला। निकट भविष्यमा अब सभापतिज्यूले यो टिमलाई बोलाएर यो छलफल अगाडि बढाउनु हुनेछ। रिपोर्ट त आइसकेको रहेछ यहाँ। र जुन विकराल रूपमा देखिएको छ गाउँघरमा जनताहरूले, गाउँघरका बासिन्दाहरूले राति सुत्न पनि नपाउने, दिउँसो उठेर केही काम पनि गर्न नपाउने, यो पनि बडा गम्भीर एउटा ठुलो समस्या आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जन मैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन। र अब यहाँहरूले जुन अघि हाम्रो वन्यजन्तुसँग विभागसँग जोडिएका कुराहरू उठाउनु भएको छ कि वन्यजन्तु विभाग जनता मैत्री भएन कि विकास मैत्री भएन कि उसले केवल संरक्षण मात्रै गरिराखेको छ, मान्छेलाई अलिकति अप्ठ्यारो भइराखेको छ भन्ने कुरा छ। यो विषयमा हामी गम्भीर रूपमा लागिरहेका छौँ। हामी यसमा भएका केही ऐन कानुनहरूलाई परिमार्जन गरेर, संशोधन गरेर विकास मैत्री बनाउने र जनमैत्री बनाउने कुरामा हामी लागिरहेका छौँ। यो कुरा निकट भविष्यमा हुने नै छ।
बैठकमा समिति सदस्यहरूले जङ्गली जनावरबाट कृषि बालीमा गरिरहेको क्षति, मानव बस्तीमा भइरहेको अतिक्रमण र बाघ, भालु, हात्ती लगायतका जनावरको आक्रमणबाट मानिसको ज्यान समेत गएकाले उचित समाधान खोज्न सरकार गम्भीर हुनुपर्ने बताएका थिए।